के रे, कसको हात भाँच्ने? हात भाँचेको हेर केटा, 200 रुपियाँ लिन्छु म। टाउको भाँचेको 1000 लिन्छु, गोडा भाँचेको 500 लिन्छु। के भाँच्न पर्यो भन्? लु के भाँच्ने हो भन्, म मान्छे भाँचिदिन्छु। त किन टेन्सन लिन्छस्, म छु त है। ल म आउँछु, त धन्य नमान।
पोडे दाइ, त्यो बालेनको गर्दन हाट्नु पर्यो, मेरो त जग्गै सबै डोजर लगाइदियो।
भन् के भयो भाइ? बालेनले तेरो डोजर लगाइदियो रे।
लगाइदिइसक्यो भने मेरो खेत गइसक्यो।
त्यो डोजर आगो लाउन सकिनस् तैँले?
लाउन गएको डोजरले त यसरी उचालेर फालिदियो नि त, फालिदियो।
तँलाई फालेको? त धन्य नमान, भन् म तँलाई के गर्नु पर्यो?
त्यो बालेनको अब गर्दन भाट्नु पऱ्यो, ठर्काउनु पऱ्यो नला भनेर।
त्यसलाई मैले गर्दन भाँच्ने होइन, कति रुपियाँ दिन्छस् भन् त?
अब खोटे कौडी छैन, काम गरिदियो त्यो जग्गाबाट एक आना दिउँला।
एक आना होइन, मलाई 2 आना चाहिन्छ।
ल दियो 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 दियो, शुक्रले भनेपछि दियो।
दिन्छस् कि दिँदैनस्? लो लो त्यसो भए अब हिँड, त्यसको म गर्दन भाँचिदिन्छु। के गर्ने, ठिनिक्कै भाँच्ने कि के गर्ने?
जाउँ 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 परेर है, जाउँ जाउँ, छिनिक्कै पार्ने हो।
ल हिँड, भाँच, हिँड, मारिदिन्छु त्यसलाई।
सके त त्यो मङ्गलेको पनि भाँच्दै हुन्छ।
एक्स्ट्रा चार्ज लाग्छ, भाँच्नु त भाँचिदिन्छु मैले, त धन्नै नमान।
जाउँ दाइ जाउँ, म त दुई आना होइन चार आनै दिन्छ त्यो।
त्यो मङ्गलेको म भाँचिदिन्छु, तैँले टेन्सन नगर।
भाँच्दिनु।
पहिला बालेनको भाँचौँ अनि मङ्गलेको भाँचौँला है त।
जाउँ दाइ जाउँ।
ल हिँड।
अस्ति चाहिँ हामीले माथि पँधेलीको भ्यू हेर्नको लागि गयौँ, त्यहाँ पनि एकदम रमाइलो ठाउँ रहेछ र यो ठाउँ पनि, यो च्यानडाँडा भन्ने ठाउँ पनि एकदम रमाइलो देखिने रहेछ दृश्य।
हजुर हजुर,
अब यसलाई पनि चाहिँ पर्यटकीय क्षेत्र बनाउनु पर्यो।
हुन्छ
ल हेर त यहाँ कति राम्रो सनसेट छ। यो 5 मिनट अगाडि आएको भए योभन्दा अझ कति राम्रो देखिन्थ्यो होला।
हुन्छ
यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनु पर्यो।
हुन्छ सर, बनाउनु पऱ्यो। हस्।
ल हेर्नुहोस्, यो ठाउँलाई पनि
पोडे दाइ,
अब भन् त,
एउटा चाहिँ यसो मान्छेहरू आएर बस्ने, रमणीय दृश्य हेर्ने ठाउँ पनि यसलाई पनि बनाउनु
बालेनले त मलाई बनाइदियो। ए यही रहेछ त्यो बालेन, ठर्काइहाल्यो त पोडे दाइ।
यसले
पर्यो भनेर चाहिँ यसलाई चाँडै प्रोसेस गर्नुपर्ने छ क्या है।
पोडे दाइ यही हो, यसले हो मेरो ढोका खनेको।
हेलो गर्न खोजेको के हो? चिनेको छ म को हो?
पोडे दाइ हो हाम्रो पोडे दाइ, चिन्छ?
के भन्न आउनुभयो तपाईँहरू?
म चिनेको छ को हो? ए तिमीले
के को विषयमा आउनुभयो तपाईँहरू?
तिमीले मेरो जग्गा खनेन, अस्ति डोजर लायो।
हो
यहाँ सुन्नुहोस्, त्यो जग्गा सरकारी जग्गामा तपाईँले आफूले हस्तक्षेप गर्नु भएपछि त्यो त मापदण्ड अनुसार त्यो खनिनै पर्छ, त्यो जानै पर्छ, त्यो भएको हो।
सुन्दैन
तपाईँले कुरो बुझ्नु भएको छैन।
के का सरकारी? उसले त्यत्रो खर्च गरेर प्लटिङ गरेको थियो,
भन्यौ भन्यौ
होइन,
तिमीले किन?
पोडे दाइ,
तपाईँ कुरा बुझ्नुहोस्, तपाईँ कुरा बुझ्नुहोस् अनि मात्रै बोल्नुहोस् होइन। सरकारी जग्गा भनेको तपाईँको त्यसरी मिचेर चाहिँ संरक्षणहरू केही पनि बनाउन पाइँदैन क्या।
हेर बालेन, मलाई सरकारी सरकारी फरकारी केही थाहा छैन, ठिक छ?
थाहा छैन दाइलाई तरकारी मात्रै थाहा छ।
मलाई उसले भन्यो, म आएँ। तिमी अबदेखि आइन्दा उसको जग्गामा डोजर लाउने यताउति गर्ने गर्यो भने नि तिम्रो घाँटी काटेर म फालिदिन्छु। मलाई चिनेको छौ तिमीले?
फाल्दे फाल्दे दाइ, फाल्दे दाइ,
होइन, तपाईँले यस्तो धम्की चाहिँ अरू कसैलाई गएर दिनुहोस् होइन। यो भनेको तपाईँले महानगरले गर्ने काम हो, आफ्नो क्षेत्रभित्र परेको हक अधिकारको कुरो गरिन्छ। तपाईँले यो यस्तो धम्की मसँग नलाउनुहोस्।
धम्की होइन, म त ताल पऱ्यो भने सिधाइदिउँ भन्, भाँचिदिउँ।
सिधाइदे दाइ, सिधाइदे, मेरो जग्गा चाहिँ सिधायो।
हेर्नुहोस्, यसरी आवेशमा आएर तपाईँहरू अर्काको कुरा सुनेर कहिले पनि भ्रममा नपर्नु होला।
बालेन दाइ मेरो क्षतिपूर्ति दिएन त, होइन भन्दैन पोडे दाइ, मेरो क्षतिपूर्ति त चाहियो नि त हो।
हेर बालेन, महानगर सानगर यताउति सरकारी मलाई थाहा छैन, बुझ्यौ?
होइन,
बुझ्यो दाइ, बुझ्यो।
यसको क्षतिपूर्ति चाहियो,
यसको क्षतिपूर्ति चाहिँ।
तिमी दिने कि नदिने?
तपाईँहरू कुरा नबुझिकन, मैले अघि नै भनिसकेँ, आवेशमा नआउनुहोस्। हेर्नुहोस् है, तपाईँहरू कुरा नबुझिकन आवेशमा नआउनुहोस्। त्यसरी सरकारी जग्गामा चाहिँ मान्छेले व्यक्तिले अतिक्रमण गर्नै पाइँदैन, बुझ्नुभयो?
पाउँछ कि पाउँदैन भन्ने त पोडे दाइ।
ए पाइन्छ, यसले गर्यो त गर्यो हो, तिमी रोक्ने को हो?
होइन, त्यो पाइँदैन, त्यो होइन, त्यो बिल्कुलै आवेशमा नआउनुहोस्। हेर्नुहोस् तपाईँहरू यसरी त्यसरी सरकारी जग्गा अतिक्रमण गरेर घर जग्गा बनाउन, त्यो प्लटिङ गर्न, केही गर्न पाइँदैन। त्यो भएको कारणले तपाईँको क्षतिपूर्ति चाहिँ आउँदैन। हेर्नुहोस्,
हेर, म पोडे डन हो, पोडे।
हो पोडे दाइ नै हो,
यो मेरो भाइ हो, यसले मलाई 2 आना दिन्छु भनेको छ त्यही जग्गाबाट।
हो
तिमीले त्यही जग्गा डोजर लायो। अब मलाई थाहा छैन त्यो जग्गा अबदेखि डोजर नलाउने भने हो ठिक छ, होइन भनेदेखि क्षतिपूर्ति चाहियो। दिन्छ कि दिँदैन भन, सिधा कुरो।
चाहियो दाइ, चाहियो चाहियो, मलाई त चाहियो।
दिने कि नदिने?